हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि। आज चाहिँ म यो प्याटर्न ब्याग, सनफ्लावर ब्याग 6वटा ब्याग लिएर आएको छु। हेर्नुहोस्, यो चाहिँ प्याटर्न ब्याग, यो चाहिँ 13वटा चक्कामा बन्ने ब्याग हो। यो चाहिँ बिचको भाग हो। यो बिचको भाग बनाइसकेपछि फेरि अर्को कलरले म 3 राउन्डमा बुन्ने छु, त्यो म देखाउँछु तपाईहरुलाई एकछिनमा। हेर्नुहोस्, यो चाहिँ मैले माथिदेखि फेरि सुन्तला कलरको धागोले 3 राउन्ड बनाएको छु। यो चाहिँ फुल 6 राउन्डमा बनेको छ है यो चक्का चाहिँ। यो फेरि अर्को कलरको, यो चाहिँ अर्को कलरको ब्यागको लागि रेडी पार्दै गरेको यो चक्का हो। यो अर्को कलरको मैले एकैचोटि यसरी चक्काहरू बनाएर लास्टमा पुरै ब्यागको चक्काहरू जोडेको हो। हेर्नुहोस्, यो चाहिँ बिचको भागको फुल हो। त्यसपछि फेरि मैले सेतो कलरमा माथिदेखि 3 फन्डा, 3 राउन्ड लगाएर रेडी पारेको छु। यो चाहिँ मिडियम साइजको बन्छ। यो माथि यो फुलको माथिदेखि 3 राउन्ड बुनेपछि ठ्याक्क मिडियम साइजको बन्छ। फेरि एक राउन्ड रेड कलरमा मैले बनाएको छु। यो चाहिँ मिडियम साइजभन्दा अलिकति ठुलै भनौँ साइजको बनाउनलाई मैले यो चार राउन्डमा बनेको छ है यो वाला ब्याग चाहिँ, एउटा ब्याग चाहिँ। अरू सबै 3-3 राउन्डमा बनाएको छ, यो चाहिँ 4 राउन्डमा हो। यो एउटा ब्याग चाहिँ अलिकति ठुलो साइजको छ अरूभन्दा। हेर्नुहोस्। त्यसपछि मैले यो जोडेर सिधाइसकेको छु, जोइन गरिसकेको छु। यो पनि 13वटा चक्काको नै हो। हेर्नुहोस्, यो चाहिँ जोड्ने बेला चाहिँ लाइनिङ सिधा पारेर जोड्नुपर्ने हुन्छ, नत्र भने अलिकति खराब देखिने कारणले यो चाहिँ बिच भागदेखि यसरी उठाएपछि साइड साइडमा फेरि जोइनिङ गर्ने क्रुसले यो भित्र भागमा राखेर जोइन गर्नुपर्ने हुन्छ। यो चाहिँ यसको यो जुन बाहिरको यो ढार देखिरहेको छ नि, यो चाहिँ एकदम सिधा तरिकामा जोइन गर्नुपर्ने हुन्छ, नै त फेरि अलिक बाङ्गो टेङ्गो भयो भने अलिकति नराम्रो देखिन्छ। यो चाहिँ सिधा, यो पुरै सिधा भएको भयो भने चाहिँ राम्रो देखिन्छ, नै त अलि टेढा मेढा भएको अलिकति राम्रो देखिँदैन। मैले चाहिँ फाइनल्ली 6वटा ब्याग रेडी पारिसकेको छु। हेर्नुहोस्, मुनिको एउटा लास्टको ब्याग चाहिँ अलिकति ठुलो भएको छ, अरू 5वटा ब्याग चाहिँ एउटै साइजको तिन तिन राउन्डमा बनेको, 3 राउन्डमा एउटा ब्याग 6वटा कलरमा, 6वटा ब्याग भिन्दा भिन्दै कलरमा छ है। 2, यो पनि कति सुन्दर देखिरहेको छ है, राम्रो छ यो चाहिँ। 3, यो चाहिँ सेम सनफ्लावर देखिरहेको छ, कसै कसैले सनफ्लावर ब्याग पनि भन्नुहुन्छ। 4, यो चाहिँ सबसे राम्रो सेतो कलरमा मलाई राम्रो लागिरहेको छ। 5, 6, 6वटा ब्याग चाहिँ मैले रेडी पारिसकेको छु। यो चाहिँ अलिकति ठुलो साइजको छ, यो चाहिँ 4 राउन्डमा बनेको छ है, त्यही भएर यो चाहिँ अलिकति ठुलो साइजको छ। अरू चाहिँ सबै 5वटा ब्याग चाहिँ एउटै कलर, ए सरी, एउटै साइजको बनेको छ। यसको चाहिँ भित्रै भागमा मैले भित्री अस्त्र कि के भन्छन् है, त्यो भन्न आउँदैन मलाई, लुगाको कपडा सिलाएर हाल्नुपर्ने, त्यो चाहिँ हाल्नुपर्ने छ। हेर्नुहोस्, मैले फैलाएर देखाएको छु, एक एकवटा गरेर फैलाएको छु। यो क्यामेरामा चाहिँ यो ओरेन्ज कलर चाहिँ कति अर्कै देखिरहेको क्या, बाहिर हेर्दा चाहिँ राम्रो छ है, तर क्यामेरामा अलिकति यो देखेको रहेछ। एउटा ब्याग चाहिँ अलिकति फरक छ, अरू सबै एउटै हो। यो ओरेन्ज कलरको चाहिँ प्याटर्नवाला अलिकति फरक छ, अरू चाहिँ सेम हो। बिचको फ्लावर एक सेम नै छ, कलर मात्रै फरक फरक हो, अरू पाँचवटा ब्याग चाहिँ। यस्तो ब्याग चाहिँ मैले पहिला पनि एउटा बनाएको थिएँ, यो कलरको चाहिँ मन परेर फेरि पनि मैले यो एउटा बनाएको छु। यो हरियोमा चाहिँ कस्तो देखिन्छ भनेर मैले बनाएको थिएँ। यो पनि ठिकै देखिँदो रहेछ, राम्रै देखेको छ। क्यामेरामा भन्दा चाहिँ अन क्यामेरामा चाहिँ राम्रो देखिरहेको छ, यो क्यामेरामा चाहिँ अलिकति कलर अलिक फरक देखिँदो रहेछ। छवटा ब्याग चाहिँ मैले एक हप्तामा रेडी पारेको छु। तपाईहरुलाई के कति टाइम लाग्छ? मैले चाहिँ नन स्टप बुन्दा पनि छवटा ब्याग मात्रै मैले रेडी पार्न सफल भएँ एक हप्तामा। हेर्नुहोस्, एकै साइजको बनाउनु पर्छ है यो चक्का चाहिँ। यो भित्र बिच भागको फुलहरू पनि एउटै साइजको बनाउनु पर्ने हुन्छ, ताकि पछि जोइन गर्दाखेरि चाहिँ सजिलो होस् भनेर। यो पनि राम्रो देखिरहेको छ, तर क्यामेरामा चाहिँ अलिकति फरक देखेको छ। यो अलि ठुलो भयो यो ब्याग चाहिँ। यो चाहिँ 4 राउन्डमा बुनेको हुनाले अलिकति ठुलो भएको छ। कसै कसैले ठुलो खोज्नुहुन्छ भनेर मैले ठुलो बनाएको, कस्तो हुन्छ भनेर। यो चाहिँ मैले आफ्नो पसलको लागि मैले रेडी पार्दै गरेको ब्यागहरू हो। कस्तो क्यामेरा मडुरो देखेको। यो चाहिँ अलिकति फरक डिजाइनको। यो चाहिँ एकदम राम्रो बनेको छ यो सनफ्लावर चाहिँ। फाइनल्ली एक हप्तामा 6वटा ब्याग बनाउन चाहिँ म सफल भएको छु। यदि हजुरहरूलाई मेरो यो ब्यागहरू, क्रोसेटको सामानहरू मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching.